मलाई उम्मिद थिएन कि यस्तो खाले भिडियो बनाउनुपर्छ भन्ने, तर म आज एकदम बाध्यता भएर भिडियो बनाइरहेको छु। तपाईँले टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नु भएको छ होला, मैले यो च्यानल फाइनली छोड्दैछु। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने, तपाईँले चाहनुहुन्छ भने यो च्यानल खरिद्न सक्नुहुन्छ। तर म किन, कसरी र यो मैले किन च्यानल छोड्दैछु, मैले अब युट्युबमा भिडियो बनाउन छोड्दैछु भन्ने कुराहरू म तपाईँलाई एन्डमा बताउँछु। यसमा चाहिँ के रहेको छ भने म इन्डियादेखि नेपाल पैसा ट्रान्सफरको लागि मैले भिडियो बनाइरहेको थिएँ। यसमा चाहिँ के भयो भने अब जति पनि मेरो बेस बनेको थियो जो मनी ट्रान्सफर रिलेटेड तिनी साथीहरूले मात्र सब्सक्राइब गर्नुभएको थियो। अहिले जति पनि सब्सक्राइब हुनुहुन्छ उहाँहरूको थियो। बिस्तारै के भयो भने मैले मनी ट्रान्सफर, गुगल पे, युपिआईको बारेमा एकदमै भिडियो दिइरहेको थिएँ तपाईँहरूलाई। अनि त्यसपछि नेपाल मनी ट्रान्सफरको बारेमा त्यसपछि के भयो भने यसमा एकदमै राम्रो भ्यू आए, एकदमै राम्रो सब्सक्राइबर भयो। त्यसपछि के भयो भने म बिस्तारै यसमा चाहिँ ऊ क्याटेगोरी छोडेर बिस्तारै अरू अरू क्याटेगोरीमा लागेँ, जस्तो कि युट्युबमा थम्बनेल कसरी बनाउने, युट्युबमा भिडियो कसरी बनाउने, यस्ता यस्ता टपिकहरू र युट्युबको अपडेटहरू अपलोड गर्न लागेँ मैले यसमा। त्यसपछि के भयो भने मेरो बिस्तारै यसको रिच डाउन हुँदै गयो। तर मैले च्यानल चाहिँ छोड्दैन, तपाईँलाई मैले मजाक गरेको थिएँ। यसमा चाहिँ भिडियोहरू अपलोड गरिरहन्छु म तपाईँलाई मनी ट्रान्सफरको बारेमा, इन्डियादेखि नेपाल मनी ट्रान्सफरको बारेमा भिडियो बनाइरहनेछु र अपलोड गरिरहनेछु। अनि त्यसपछि चाहिँ के भयो भने अब चाहिँ म यसमा त्यही भिडियो मात्रै हालेर कहिलेकाहीँ युट्युबका अपडेटहरू अथवा फेसबुकका अपडेटहरू हालिरहेको थिएँ मैले। अब चाहिँ के गर्ने भनेको छु भने यो च्यानलमा चाहिँ यस्ता क्याटेगोरी छोडेर र मैले अब सिर्फ मनी ट्रान्सफरको बारेमै जो भिडियो हाल्ने यो च्यानलमा। र अर्को च्यानल मैले लिङ्क डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ चाहिँ युट्युब सम्बन्धी जानकारी राख्न चाहनुहुन्छ भने तपाईँ तल लिङ्कमा जानुहोला, गएर च्यानल सब्सक्राइब गर्नुहोला। मैले च्यानल क्रिएट गरिसकेको छु।